नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई डिभी लटरी 2025 को रिजल्ट हेर्न सिकाउन गइरहेको छु। सो सुरु गरौँ भिडियोलाई। सबैभन्दा पहिला डिभी लटरीको रिजल्ट हेर्नलाई तपाईलाई के चाहिन्छ भन्दाखेरि तपाईको कन्फर्मेसन नम्बर चाहिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो स्क्रिनसट मैले अलरेडी गरेर राखेको थिएँ भर्दाखेरि। तपाईले पनि यसरी स्क्रिनसट गरेर राख्नुभएको होला अथवा तपाईले प्रिन्ट आउट गरेर पाउनु भएको होला। सो कन्फर्मेसन नम्बर चाहिँ तपाईसँग हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यो कन्फर्मेसन नम्बर। यो कन्फर्मेसन नम्बरदेखि चाहिँ तपाईले आफ्नो डिभी लटरीको रिजल्टलाई हेर्न सक्नुहुन्छ है त। सो रिजल्ट हेर्नको लागि तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गइसकेपछि तपाईले यहाँ dvprogram.state.gov2025 भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। यहाँनिर मैले यसलाई सर्च गरेँ। यसरी सर्च गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि स्क्रोल डाउन गरेर तल तपाई जानुहोला। यहाँनिर तपाईले चेक स्ट्याटस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर कन्टिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईले आफ्नो कन्फर्मेसन नम्बर लगाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल लास्ट फ्यामिली नेम भनेको छ, यहाँ तपाईले आफ्नो थर लगाउनु पर्ने हुन्छ हैन। त्यसपछि यहाँनिर तपाईले डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ तल चाहिँ तपाईले यो क्याप्चा टाइप गर्नुपर्ने हुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ। सो म फटाफट यहाँनिर आफ्नो कन्फर्मेसन नम्बर सम्पूर्ण कुराहरू लगाउँछु है त। सो यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ कन्फर्मेसन नम्बर पनि लगाइसकेँ। त्यसपछि यहाँनिर लास्ट फ्यामिली नेम पनि लगाएँ। त्यसपछि यहाँनिर डेट अफ बर्थ पनि लगाएँ। अनि त्यसपछि यहाँ तल यो क्याप्चा पनि मैले चाहिँ टाइप गरिसकेको छु। यति गरिसकेपछि तपाईले चाहिँ यहाँनिर सबमिटमा क्लिक गर्नुहोला। सो सबमिटमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ रिजल्ट है। यहाँ देख्न सक्नुहुन्छ the entry has not been selected for further processing for the electronic diversity visa program at this time भनेको छ है त। सो भनेपछि यो चाहिँ हामीलाई डिभी परेन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँनिर डिभी पऱ्यो भने तपाईँको चाहिँ के हुन्छ, the entry has been selected भनेर आउँछ है। त्यसपछि चाहिँ तपाईँको डिभी परेको भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सो यहाँ चाहिँ के भनेको छ, ह्याज not been selected भनेको छ। यो चाहिँ तपाईँको डिभी परेन अथवा तपाईँ सेलेक्ट हुनु भएन यो डाइभर्सिटी भिजा प्रोग्राममा। सो यसरी तपाईँले आफ्नो डिभीको रिजल्ट सजिलैसँग आफ्नो मोबाइलदेखि हेर्न सक्नुहुन्छ। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।